साथी होस् त मेरो खुसी देखेर त हेर, साथी होस् त मेरो खुसी देखेर त हेर, हरियो चुराले पाखुरी छेकेर त हेर।
छेक्नु छैन मलाई तँलाई जस्तो।
साथी होस् त मेरो खुसी देखेर त हेर, हरियो चुराले पाखुरी छेकेर त हेर, नआँटेको पुगी पो हाल्छ कि, नआँटेको पुगी पो हाल्छ कि, एकपल्ट हातमा मेहेन्दीले नाम लेखेर त हेर।
यही सजी सजावटले दिएको चोट भारी हुन्छ, यही सजी सजावटले दिएको चोट भारी हुन्छ, हरियो पहेँलो रङको पनि फिक्का सारी हुन्छ। यही सजी सजावटले दिएको चोट भारी हुन्छ, हरियो पहेँलो रङको पनि फिक्का सारी हुन्छ। बरु भगवानसँग आँट शक्ति र हिम्मत माग, बरु भगवानसँग आँट शक्ति र हिम्मत माग, हातमा लेखिएको नाम त भोलि बलात्कारी हुन्छ।
कति बेला कति बेला वचनले घोच्छेस्, कति बेला कति बेला वचनले घोच्छेस्, राम्रो छोडी जहिले पनि नराम्रो नै रोच्छेस्। कति बेला कति बेला वचनले घोच्छेस्, राम्रो छोडी जहिले पनि नराम्रो नै रोच्छेस्। आफूले यहाँ शिवजीसँग के के मागेको छु, आफूले यहाँ शिवजीसँग के के मागेको छु, हुन त तँलाई साउनै थाहा भए पो अनि के खोज्छेस्।
के मागिस् त के?
झमझम बर्सिरह्यो साउनको झरी, झमझम बर्सिरह्यो साउनको झरी, हजुरहरूलाई सम्झिएर आउँछौँ घरिघरि।
हो त नि।
झमझम बर्सिरह्यो साउनको झरी, हजुरहरूलाई सम्झिएर आउँछौँ घरिघरि, हजुरहरूकै लागि भनेर, हजुरहरूकै लागि भनेर मनभरिको माया अनि सम्मान सधैँभरि। नमस्ते अनि नमस्कार सम्पूर्ण साहित्य प्रेमी दर्शक श्रोता महानुभावहरूमा हामी फेरि पनि उपस्थित भइसकेका छौँ यहाँहरूको माझमा कलाघरको प्रस्तुति कार्यक्रम मजाको मुक्तक मुक्का लिएर। पक्कै पनि यहाँहरूको माझमा हामी कलाघरको विभिन्न प्रस्तुतिहरू लिएर आउने गर्दछौँ भने आजको बसाइमा मजाको मुक्तक लिएर उपस्थित भइसकेका छौँ। म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालिका पवित्रा रम्तेल। यति बेला तपाईँहरू हामीलाई कलाघर सिन्धुली युट्युब च्यानल अनि सिद्ध बाबा एचडी टेलिभिजन मार्फत हेरिरहनु भएको छ भने विभिन्न रेडियो मार्फत हामीलाई सुन्दै आइरहनु भएको छ। जस अन्तर्गत सिन्धुलीबाट रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने रामेछापबाट रेडियो तामाकोशी 97.5 मेगाहर्ज अनि काभ्रे धुलीखेलबाट रेडियो क्रान्ति 90.4 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। हामीलाई यति बेला हेर्दै अनि सुन्दै गर्नुहुने तपाईँ सम्पूर्ण साहित्यप्रेमी दर्शक श्रोता महानुभावहरूमा फेरि एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम मजाको मुक्तक मुक्कामा। हजुर, यति बेला हामी राष्ट्रिय कला सङ्ग्रहालय निर्माण अभियानमा पनि लागिरहेको कुरा यहाँलाई जानकारी नै छ र अहिले हामी धमाधम कलाघर निर्माणको लागि जग खान्ने काम पनि गरिरहेका छौँ। हाम्रा सम्पूर्ण सहयोगी दाताहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र तपाईँ पनि यदि कलाघर निर्माणमा हातेमालो गर्न चाहनुहुन्छ भनेदेखि आउन सक्नुहुनेछ र थप कलाघरको बारेमा, हाम्रो कार्यक्रमको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि सम्पर्क पनि गर्न सक्नुहुनेछ, जसको लागि सम्पर्क नम्बर रहेको छ 9846 75978, 9846 75978मा फोन गरेर यहाँले हाम्रो बारेमा जान्न सक्नुहुनेछ। र सँगसँगै मजाको मुक्त कार्यक्रमका विभिन्न अन्य भागहरू हेर्न चाहनुहुन्छ भने कलाघर सिन्धुली युट्युब च्यानलमा फटाफट गएर सर्च गरेर सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको बसाइतर्फ हामी जान चाहन्छौँ। आज कलाघरका सम्पूर्ण परिवार त नभनौँ, हामी केही परिवार जति हाम्रो मुक्तकमा पात्रहरू मागेका छौँ हामी त्यतिजना उपस्थित भइसकेका छौँ। यहाँहरूको माझमा कार्यक्रम मजाको मुक्तक मुक्कामा मुक्कामा टुक्कामा मुक्का हानाहान गर्नका लागि उपस्थित भइसकेका छौँ। पक्कै पनि यहाँलाई थाहा नै छ, साउनको महिना छ, कति दिदीबहिनीहरू साउने व्रत पनि बस्नुभएको होला। आफूले मनले चाहेका कुराहरू माग्नका लागि, सकारात्मक कुराहरू माग्नका लागि, मनोकाङ्क्षा पुरा गर्नका लागि कति दिदीबहिनी व्रत बस्नुभएको छ। यहाँहरूको व्रत पुरा रहोस्, साँच्चीकै सफल पनि रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। र अर्को कुरा, कोरोनाको कहर बढिरहेको छ, स्वास्थ्यप्रति एकदमै सचेत रहनुहोला, ख्याल गर्नुहोला। हरेक व्रत बस्नुहुने दिदीबहिनीले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला चाहन्छु भन्दै अब पनि हामी ढिला नगरिकन कार्यक्रम मजाको मुक्तक मुक्का सुरु गर्न चाहन्छौँ। आज पनि मुक्तक मुक्कामा टुक्का हानाहान गर्नका लागि कलाकारका कलाकारहरू उपस्थित भइसक्नु भएको छ। आज दुईजना साथी साथी बीचको मुक्तक मुक्का यहाँहरू माझमा राख्नेछौँ, जस अन्तर्गत हुनुहुन्छ मुक्तकमा टुक्का हानाहान गर्नका लागि दुईजना कलाकारका कलाकारहरू हुनुहुन्छ। यता सिर्जना गोले तामाङ हुनुहुन्छ।
लासो फ्याफुल्ला।
त्यस्तै गरी सिर्जना गोले तामाङसँग मुक्तकमा टुक्काबाट हानाहान गर्नका लागि हुनुहुन्छ सञ्चिता थापा मगर।
नमस्कार।
र त्यस्तै गरी सिर्जना गोले तामाङलाई सँगै साथ दिनका लागि साथमा हुनुहुन्छ कलाघरका कलाकार रिता थिङ हुनुहुन्छ।
लास्सो फ्याफुल्ला।
र त्यस्तै गरी सञ्चिता थापा मगरमा साथ दिनका लागि सँगै बसिरहनु भएको छ, साथमा हुनुहुन्छ कलाकार रिता विक हुनुहुन्छ।
नमस्कार।
र त्यस्तै गरी दृश्य निर्माणमा यति बेला पदम वर्मा शाखाले साथ दिइरहनु भएको छ। रेडियो मार्फत हामीलाई प्राविधिक कक्षमा साथ दिनुहुने प्राविधिक मित्रहरू र सम्पूर्ण रेडियो परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरूको लागि अब सुरु गर्न चाहन्छौँ कार्यक्रम मजाको मुक्तक मुक्का।
मजाको मुक्तक मुक्का।
साउन लाग्यो साउने व्रत बसेकी छु म त, साउन लाग्यो साउने व्रत बसेकी छु म त, यसपालि नि व्रत बसेकी छैन हो लिस्त त।
ओहो, किन बस्दिन र यिनी त?
साउन लाग्यो साउने व्रत बसेकी छु म त, यसपालि नि व्रत बसेकी छैन हो लिस्त त। सोचेको आँटेको पुग्छ भन्छन्, सोचेको आँटेको पुग्छ भन्छन्, किनेर ल्याउँछु हरियो चुरा अनि हातभरि लगाउने हो मेहेन्दी अब त।
हो त नि।
वाह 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 वाह।
वाह वाह, कति राम्रो।
हो छैन बसेकी साउने व्रत मैले, हो छैन बसेकी साउने व्रत मैले, म व्रत बसेकी थिएँ र पो कहिले।
त्यही त,
हो छैन साउने व्रत बसेकी मैले, म व्रत बसेकी थिएँ र पो कहिले। आँटेको सोचेको पुग्ने रहेछ त, आँटेको अनि सोचेको पुग्ने रहेछ त, साउने व्रत बसेर चाहिँ के पाइस् र तैँले।
त्यही त भनेको, के पायो भनिदिनु पर्यो।
भनिदिनु पर्यो।
दिन रात पूजापाठ गर्न भनी लागेकी छु, दिन
ओहो,
ओहो,
रात पूजापाठ गर्न भनी लागेकी छु, साउनको महिनामा शिवजीलाई भाकेकी छु।
आम्मामा,
दिन रात पूजापाठ गर्न भनी लागेकी छु, साउनको महिनामा शिवजीलाई भाकेकी छु। भने जस्तै पति पाऊँ भनी, भने जस्तै पति पाऊँ भनी व्रत बसी शिवजीसँग मनैदेखि मागेकी छु।
आम्मामामामामा, ल पुरा होस्।
हातको चुरा र मेहेन्दीमा भाग्य हुँदैन हेर, हातको चुरा र मेहेन्दीमा भाग्य हुँदैन हेर, पूजापाठ मात्र गरेर धेरै समय नफाल खेर।
हो,
हातको चुरा र मेहेन्दीमा भाग्य हुँदैन हेर, पूजापाठ मात्र गरेर धेरै समय नफाल खेर। हरियो चुरा अनि मेहेन्दीमा रमाए जस्तै, हरियो चुरा अनि मेहेन्दीमा रमाए जस्तै, बरु प्रकृतिसँग रमाउन नगरेर बेर।
वाह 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 वाह,
मेहेन्दी र चुरा लगाई नारी राम्री बन्ने कुरा, मेहेन्दी र चुरा लगाई नारी राम्री बन्ने कुरा, व्रत कति बसे भनी औँला भाँची गन्ने कुरा।
ओहो, नलाउँदा नि राम्रो भइहाल्छ नि।
वाह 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 वाह।
मेहेन्दी र चुरा लगाई नारी राम्री बन्ने कुरा, व्रत कति बसे भनी औँला भाँची गन्ने कुरा। आफू जस्तो त्यस्तै नठान, आफू जस्तो त्यस्तै नठान, लाग्थ्यो मलाई तैँले यस्तै भन्छेस् भन्ने कुरा।
ओहो, सम्झाउनु खोज्यो भने त यस्तो त छ ताल।
आम्मामामामामा,
सोच विचार धेरै गर्नुपर्छ तैँले, सोच विचार धेरै गर्नुपर्छ तैँले, रिस उठ्छ होला भन्यो भने मैले।
त्यही त,
सोच विचार धेरै गर्नुपर्छ तैँले, रिस उठ्छ होला भन्यो भने मैले, व्रत बसेर राम्रो पति माग्नु भन्दा त बरु, व्रत बसेर राम्रो पति माग्नु भन्दा त बरु उन्नति प्रगति र राम्रो कामबारे सोच्नुपर्छ पहिले।
त्यही त, वाह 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 वाह।
साउनमा त सबैले हरियो चुरा र मेहेन्दी लाहुन्छ, साउनमा त सबैले हरियो चुरा र मेहेन्दी लाहुन्छ, तैँले लगाइनस् भन्दैमा सबैको उस्तै कहाँ हुन्छ।
हो हो है, त्यो पनि ठिकै हो।
साउनमा त सबैले हरियो चुरा र मेहेन्दी लाहुन्छ, तैँले लगाइनस् भन्दैमा सबैको उस्तै कहाँ हुन्छ। कति महत्त्व छ यसको भन्ने कुरा, कति महत्त्व छ यसको भन्ने कुरा, कहिले लाएको भए पो थाहा हुन्छ।
हो ठिक।
ठिक हो, ठिक हो। मैले हरियो चुरा अनि मेहेन्दी लगाएकी छैन, हो मैले हरियो चुरा अनि मेहेन्दी लगाएकी छैन, लाउनै हुँदैन पनि भन्न खोजेकी होइन।
के लाउने त्यस्ताले है?
हो मैले हरियो चुरा अनि मेहेन्दी लगाएकी छैन, लाउनै हुँदैन पनि भन्न खोजेकी होइन। जसरी हरियो प्रकृति निश्चल हुन्छ, जसरी हरियो प्रकृति निश्चल हुन्छ, हरियो चुरा लगाउने मान्छेको चाहिँ किन मन पवित्र भएन?
वाह, ठिक कुरा है।
अरूले डाहा गर्दैमा लाउन कहाँ छेकिन्छ, हैन?
हो।
हो त नि,
अरूले डाहा गर्दैमा लाउन कहाँ छेकिन्छ, सम्झाउनेको त पोइ पनि कस्तो पर्छ देखिन्छ।
हेर्नुपर्छ हेर्नुपर्छ हामी नि।
अरूले डाहा गर्दैमा लाउन कहाँ छेकिन्छ, सम्झाउनेको त पोइ पनि कस्तो पर्छ देखिन्छ। अरूले जेसुकै भनुन्, हैन?
हो त,
अरूले जेसुकै भनुन्, आज त झन् मेहेन्दीले उसकै नाम लेखिन्छ।
आमामामामा, के हो?
समय र परिस्थितिले गन्दैन हेर, समय अनि परिस्थितिले गन्दैन हेर, मेहेन्दी र चुरा नलगाउँदा नि कसैले केही भन्दैन हेर।
वाह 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 वाह,
समय र परिस्थितिले गन्दैन हेर, मेहेन्दी र चुरा नलाउँदा पनि कसैले केही भन्दैन हेर। हातमा नाम लेखे पनि जे गरे पनि, हातमा नाम लेखे पनि जे गरे पनि मेहेन्दीले चाहिँ भाग्य बन्दैन हेर।
त्यही त। वाह वाह वाह।
मनमुटु दिलमा उनैलाई राख्छु, मनमुटु दिलमा उनैलाई राख्छु, पूजा गर्छु दिन रात उनैलाई भाग्छु।
वाह वाह वाह।
मनमुटु दिलमा उनैलाई राख्छु, पूजा गर्छु दिन रात उनैलाई भाग्छु। संसारकै हिरो होस् भनी, संसारकै हिरो होस् भनी व्रत बसी शिवजीसँग उनैलाई माग्छु।
वाह वाह वाह, ठुलो सोच रह।
पुरा होस् है मेरो साथीको चाहना।
हुन त यो साउनमा सबैजनाले हरियो पहेँलो लाछ, हुन त सबैजनाले यो साउनमा हरियो पहेँलो लाछ, खुब राम्री भई भनेर आनन्द भाछ।
त्यही त भने,
ओहो हो त नि।
हुन त यो साउनमा सबैजनाले हरियो पहेँलो लाछ, खुब राम्री भई भनेर आनन्द भाछ। व्रत बसेर मागे पनि राम्रो पति, व्रत बसेर मागे पनि राम्रो पति, दिनदिनै तिनै पतिको हातबाट कति अपराध हुँदै गएको छ।
त्यही त। वाह वाह, एकदम ठिक कुरा।
होइन तँलाई रिस गर्न नि आएको हो कति,
हो त नि,
सम्झाउँदाखेरि त यस्तो भन्छ,
होइन तँलाई रिस गर्न नि आएको हो कति, अरूको राम्रो नचाहने बानी तेरो अति।
हो यो चाहिँ हो है।
ओहो,
होइन तँलाई रिस गर्न नि आएको हो कति, अरूको राम्रो नचाहने बानी तेरो अति। बरु भन के चाहियो, बरु भन के चाहियो, तेरो लागि पनि माग्दिउला राम्रो पति।
छिटो छिटो। ओहो, मेरो साथी कति दामी है।
आमामामामामामा,
हो त नि।
खै म त मेहेन्दीमा पनि अत्याचार लादिएको देख्छु, खै म त मेहेन्दीमा पनि अत्याचार लादिएको देख्छु, हत्या हिंसा बलात्कार दिनदिनै खाँदिएको देख्छु।
वाह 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 वाह, यो चाहिँ दामी है।
खै म त मेहेन्दीमा पनि अत्याचार लादिएको देख्छु, हत्या हिंसा बलात्कार झन खाँदिएको देख्छु। जसको लागि दिन रात व्रत बसिन्छ, जसको लागि दिन रात व्रत बसिन्छ, उसैको हातबाट हिंसा भई पीडामा बाँधिएको देख्छु।
हो, वाह, एकदम ठिक कुरा।
साथी होस् त मेरो खुसी देखेर त हेर, साथी होस् त मेरो खुसी देखेर त हेर, हरियो चुराले पाखुरी छेकेर त हेर।
छेक्नु छैन मलाई तँलाई जस्तो,
वाह वाह वाह।
साथी होस् त मेरो खुसी देखेर त हेर, हरियो चुराले पाखुरी छेकेर त हेर। नआँटेको पुगी पो हाल्छ कि, नआँटेको पुगी पो हाल्छ कि, एकपल्ट हातमा मेहेन्दीले नाम लेखेर त हेर।
लेख्नु छैन मलाई त।
ओहो,
यही सजी सजावटले दिएको चोट भारी हुन्छ, यही सजी सजावटले दिएको चोट भारी हुन्छ, हरियो पहेँलो रङको पनि फिक्का सारी हुन्छ।
हो, वाह वाह वाह।
यही सजी सजावटले दिएको चोट भारी हुन्छ, हरियो पहेँलो रङको पनि फिक्का सारी हुन्छ। बरु भगवानसँग आँट शक्ति र हिम्मत माग, बरु भगवानसँग आँट शक्ति र हिम्मत माग, हातमा लेखिएको नाम त भोलि बलात्कारी हुन्छ।
वाह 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 वाह।
को कस्तो छ भन्ने कसले देख्या छ र, को कस्तो छ भन्ने कसले देख्या छ र, आफै माग हिम्मत शक्ति कसले छेक्या छ र।
हो त नि। वाह वाह वाह।
को कस्तो छ भने कसले देख्या छ र, आफै माग हिम्मत शक्ति कसले छेक्या छ र। मेरो भाग्य कमजोर छैन, मेरो भाग्य कमजोर छैन, सबै उस्तै हुन्छ भन्ने कहाँ लेख्या छ र।
ओहो, वाह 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 वाह।
सधैँभरि मनमा भारी बोक्नु भन्दा बोझ, सधैँभरि मनमा भारी बोक्नु भन्दा बोझ, ठुलो अनि सकारात्मक राख्नुपर्छ सोच।
वाह वाह वाह।
सधैँभरि मनमा भारी बोक्नु भन्दा बोझ, ठुलो अनि सकारात्मक राख्नुपर्छ सोच।
राखी भइहाल्यो नि आफै,
चुरा र मेहेन्दी लाउँदैमा मक्ख नपर, चुरा र
त्यही त।
परेको छु नि म त।
मेहेन्दी लाउँदैमा मक्ख नपर, बरु प्रकृतिमा आफ्नो खुसी खोज।
ओहो,
वाह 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 वाह।
कति बेला कति बेला वचनले घोच्छेस्, कति बेला कति बेला वचनले घोच्छेस्, राम्रो छोडी जहिले पनि नराम्रो नै रोछेस्।
ओहो हो।
कति बेला कति बेला वचनले घोच्छेस्, राम्रो छोडी जहिले पनि नराम्रो नै रोछेस्। आफूले यहाँ शिवजीसँग के के मागेको छु, आफूले यहाँ शिवजीसँग के के मागेको छु, हुन त तँलाई साउनै थाहा भए पो अनि के खोज्छेस्।
के मागिस् त के?
ओहो हो हो।
मागे ज्ञान शिवसँग गाँजा भाङ धतुरो खाने चाहिँ होइन।
हो, ठिक ठिक।
मागे ज्ञान शिवसँग गाँजा भाङ धतुरो खाने चाहिँ होइन, आँखा छली चोर डकैती गर्न जाने चाहिँ होइन।
वाह वाह वाह।
मागे ज्ञान शिवसँग गाँजा भाङ धतुरो खाने चाहिँ होइन, आँखा छली चोर डकैती गर्न जाने चाहिँ होइन। हरेक चेलीको सम्मान गर्ने होस्, हरेक चेलीको सम्मान गर्ने होस्, लुकी छिपी बालबालिकाको घाँटी थिची ज्यान लाने चाहिँ होइन।
वाह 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 वाह।
होइन ए ठुली कस्तो कुरा गरे कि तैले, होइन ए ठुली कस्तो कुरा गरे कि हो तैले, जस्तो तस्तो वर माग्छु र मैले।
आमामामामा।
होइन ए ठुली कस्तो कुरा गरे कि तैले, जस्तो तस्तो वर माग्छु र मैले। अब्बुई कस्तो कुरा गरे कि, अब्बुई कस्तो कुरा गरे कि, त्यस्ता अपराधीहरू पनि होलान् र कहिले।
किन नहुनु नि, भइहाल्छ।
त जस्तालाई पो केही डर छैन आज भोलि, त जस्तालाई पो केही डर छैन आज भोलि, सबैजना उस्तै हुनुपर्छ भन्ने कर छैन आज भोलि।
अनि वाह वाह वाह।
त जस्तालाई पो केही डर छैन आज भोलि, सबैजना उस्तै हुनुपर्छ भन्ने कर छैन आज भोलि। आफ्नो श्रीमानको लागि व्रत बसिन्छ बस्न त, आफ्नो श्रीमानको लागि व्रत बसिन्छ बस्न त, तर के गर्नु आफ्नै सिउँदोको सिन्दुरको पनि भर छैन आज भोलि।
वाह वाह वाह।
यस्ता कुरादेखि बस्छु म त परै, यस्ता कुरादेखि बस्छु म त परै, डर नदेखाउन मरी बस्छु म त घरै।
आमामामा डराए।
यस्ता कुरादेखि बस्छु म त परै, डर नदेखाउन मरी बस्छु म त घरै। यदि यस्तै हुन्छन् भने, यदि यस्तै हुन्छन् भने शिवजीसँग अपराधीहरूलाई सजाय पो माग्छु बरै।
वाह वाह वाह।
छोरी चेलीले पनि आफ्नो सपना साँच्न पाउनु पर्यो, छोरी चेलीले पनि आफ्नो सपना साँच्न पाउनु पर्यो, प्रकृतिसँगै निर्धक्क भई नाच्न पाउनु पर्यो।
हो। वाह वाह वाह।
छोरी चेलीले पनि आफ्नो सपना साँच्न पाउनु पर्यो, प्रकृतिसँगै निर्धक्क भई नाच्न पाउनु पर्यो। अनि पो उनीहरूको लागि व्रत बसिन्छ, अनि पो उनीहरूको लागि व्रत बसिन्छ। खुला आकाश हेर्दै छोरी चेली बाँच्न पाउनु पर्यो।
वाह वाह वाह।
मलाई त ए ठुली तेरो बोली सस्तो लाग्यो, मलाई त ए ठुली तेरो बोली सस्तो लाग्यो, तेरो कुरामा के विश्वास गर्नु जस्तो लाग्यो।
ओहो।
मलाई त ए ठुली तेरो बोली सस्तो लाग्यो, तेरो कुरामा के विश्वास गर्नु जस्तो लाग्यो। यसो सोच्दा त ठिकै हो है, यसो सोच्दा त ठिकै हो है, हेर मेरो मनमा त साँच्चै कस्तो कस्तो लाग्यो।
वाह वाह।
हरियो चुरा र मेहेन्दी ठुलो कुरा होइन, यहाँ हरियो चुरा र मेहेन्दी ठुलो कुरा होइन, सबैभन्दा पहिले त चेलीबेटी बेचिनलाई भएन।
वाह वाह वाह।
हरियो चुरा र मेहेन्दी ठुलो कुरा होइन, सबैभन्दा पहिले त चेलीबेटी बेचिनलाई भएन। पहिला त छोरी चेली हाँस्न पाउनु पर्यो, पहिला त छोरी चेली हाँस्न पाउनु पर्यो, व्यर्थै किन चाहियो ऐस आराम र चैन।
वाह वाह।
तेरो कुरा सुनि रिस उठेको थियो पहिले, तेरो कुरा सुनि रिस उठेको थियो पहिले, नहुने कुरा गर्यो भनी भने के के मैले।
हो।
तेरो कुरा सुनि रिस उठेको थियो पहिले, नहुने कुरा गर्यो भनी भने के के मैले। खासमा भगवानसँग हरेकको खुसी माग्नु आवश्यक छ, खासमा भगवानसँग हरेकको खुसी माग्नु आवश्यक छ। बुझ्दै जाँदा खास कुरा थाहा पाएँ अहिले।
वाह वाह वाह।
सम्झाउन खोजेकी हुँ मैले खै कसो गरौँ, सम्झाउन खोजेकी हुँ मैले खै कसो गरौँ, साउने व्रत बस्ने ए दिदी बहिनीहरू।
त्यही त। वाह वाह।
सम्झाउन खोजेकी हुँ मैले खै कसो गरौँ, साउने व्रत बस्ने ए दिदी बहिनीहरू। राम्रो पति पाऊ भनी माग्दै गर्दा, राम्रो पति पाऊ भनी माग्दै गर्दा, बाढी पहिरो पीडितको लागि पनि खुसी माग्दिनुस् बरु।
वाह वाह वाह।
लहै म त आजैदेखि देवी देउता भाग्छु, लहै म त आजैदेखि देवी देउता भाग्छु, सबैको खुसी अब माग्नतिर लाग्छु।
वाह वाह वाह।
लहै म त आजैदेखि देवी देउता भाग्छु, सबैको खुसी अब माग्नतिर लाग्छु। श्रीमान त भाग्यमा जस्तो छ त्यस्तै पाउला, श्रीमान त भाग्यमा जस्तो छ त्यस्तै पाउला, तर छोरी चेली श्रीमतीलाई इज्जत गर्ने माग्छु।
हो। वाह वाह।
सबै नेपालीहरूको दुःख अनि कष्ट छेकियोस्, सबै नेपालीहरूको दुःख अनि कष्ट छेकियोस्, सबैको भागमा बराबरी खुसी लेखियोस्।
वाह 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 वाह।
सबै नेपालीहरूको दुःख अनि कष्ट छेकियोस्, सबैको भागमा बराबरी खुसी लेखियोस्। साउनको हरियालीसँगै, साउनको हरियालीसँगै सबैको मनमा उस्तै सुख देखियोस्।
एकहोरो बग्ने हजुर फर्किँदैन खोला, एकहोरो बग्ने हजुर फर्किँदैन खोला, चित्त दुखी दिदी बहिनी मन हजुर रोला।
हो।
ठिक ठिक।
एकहोरो बग्ने हजुर फर्किँदैन खोला, चित्त दुखी दिदीबहिनी मन हजुर रोला। व्रत बस्नु भएको छ होला हजुरहरू, व्रत बस्नु भएको छ होला हजुरहरू, स्वास्थ्यको पनि अलि ख्याल गर्नुहोला।
स्वास्थ्यको ख्याल नगरेर नगर्नुस् है सुर, स्वास्थ्यको ख्याल नगरेर नगर्नुस् है सुर, को बढी भोक्कै बस्छ भनी देखाउँदै बहादुर।
ठिक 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 ठिक।
स्वास्थ्यको ख्याल नगरेर नगर्नुस् है सुर, को बढी भोक्कै बस्छ भनी देखाउँदै बहादुर। स्वच्छ मनले मागे अवश्य पुरा हुन्छ, स्वच्छ मनले मागे अवश्य पुरा हुन्छ, भोकको पेटले त ज्यानलाई फाइदा गर्दैन है हजुर।
मेहन्दी लाए मेटी जान्छ, चुरा लाए फुट्छ।
हो
मेहन्दी लाए मेटी जान्छ, चुरा लाए फुट्छ, दिदीबहिनी जस्तै दाजुभाइ पनि व्रत बस्न कहाँ जुट्छ।
ठिक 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 ठिक।
मेहन्दी लाए मेटी जान्छ, चुरा लाए फुट्छ, दिदीबहिनी जस्तै दाजुभाइ पनि व्रत बस्न कहाँ जुट्छ। बरु खर्च गर्ने पैसा सँगालेर राखौँ, बरु खर्च गर्ने पैसा सँगालेर राखौँ, सहयोग हुन्छ गरिबलाई केही सहयोग उठ्छ।
महिलाले मात्र पुरुषको लागि व्रत बस्ने किन? महिलाले मात्र पुरुषको लागि व्रत बस्ने किन? पुरुषले पनि महिलाको लागि व्रत बस्ने आउँछ कहिले दिन? महिलाले मात्र पुरुषको लागि व्रत बस्ने किन? पुरुषले पनि महिलाको लागि व्रत बस्ने कहिले आउँछ दिन? यता महिला पुरुषको लागि धूप बत्ती बाल्छिन्, यता महिला पुरुषको लागि धूप बत्ती बाल्छिन्, उता पुरुषको करतुत देख्दा लाग्छ हजुर घिन।
यस्तै हो हजुर हाम्रो त बोली सधैँ छुरा, यस्तै हो हजुर हाम्रो त बोली सधैँ छुरा, सबै पुरुषहरूको लागि मात्र भनेको होइनन् है यी कुरा।
हो त नि।
यस्तै हो हजुर हाम्रो त बोली सधैँ छुरा, सबै पुरुषहरूको लागि मात्र भनेको होइनन् है यी कुरा। सकेसम्म सकारात्मक कुरा मागौँ, सकेसम्म सकारात्मक कुरा मागौँ, राम्रो कुरा माग्नेको प्रार्थना होस् है हजुर पुरा।
गरिब दुखीले पनि हरियो चुरा अनि मेहेन्दी लाओस्, गरिब दुखीले पनि हरियो चुरा अनि मेहेन्दी लाओस्, एक छाक भए पनि मिठो मसिनो खान पाओस्। गरिब दुखीले पनि हरियो चुरा अनि मेहेन्दी लाओस्, एक छाक भए पनि मिठो मसिनो खाओस्। दिदीबहिनीको साउने व्रतले, हाम्रो दिदीबहिनीको साउने व्रतले साँच्चै देशमा सुख अनि शान्ति छाओस्।
कसैलाई नि नहोस् अहमताको मात, कसैलाई नि नहोस् अहमताको मात, सुख दुःख सबैको रहोस् सधैँ साथ। कसैलाई नि नहोस् अहमताको मात, सुख दुःख सबैको रहोस् सधैँ साथ, सबैमा सुख शान्ति होस्, सबैमा सुख शान्ति होस्, भगवान शिवको लागोस् सबैलाई आशीर्वाद।
अन्धविश्वास हटाउनु पर्छ पुराना कुरीति, अन्धविश्वासलाई हटाउनु पर्छ पुराना कुरीति, जोगाउन लागि परौँ हाम्रो संस्कृति। अन्धविश्वासलाई हटाउनु पर्छ पुराना कुरीति, जोगाउन लागि परौँ हाम्रो संस्कृति। सबैमा सकारात्मक सोच आओस्, सबैमा सकारात्मक सोच आओस्, सबै मिली हटाउनु पर्छ है विकृति।
मनभित्रको कालो मैलो सबैले धुन पर्छ, मनभित्रको कालो मैलो सबैले धुन पर्छ, साउनको प्रकृति जस्तै सबैको मन स्वच्छ हुन पर्छ। मनभित्रको कालो मैलो सबैले धुन पर्छ, साउनको प्रकृति जस्तै सबैको मन स्वच्छ हुन पर्छ। हातमा मेहेन्दी लगाए जस्तै, हातमा मेहेन्दी लगाए जस्तै यो हरियो प्रकृतिलाई सबैले खुसी भई छुन पर्छ।
पुरा हुन् है मनका भावना, पुरा हुन् है मनका भावना, सही सोच अनि सही विचार हो हाम्रो चाहना। पुरा हुन् है मनका भावना, सही सोच अनि सही विचार हो हाम्रो चाहना। साउनको महिना सबैको राम्रो रहोस्, यो साउनको महिना सबैको राम्रो रहोस्, साउनको सम्पूर्णमा छ है शुभकामना।
हजुर, सबैजनामा सकारात्मक सोच अनि सकारात्मक विचार रहोस् अनि साउनको सबैजनालाई शुभकामना भन्दै आजको मुक्तक मुक्का सकिएको छ। यहाँहरूलाई कस्तो लागेको छ? हामी अहिले साउनको पेरिफेरीमा रहेर विशेष त साउने व्रत बस्नुहुने दिदीबहिनी, त्यस्तै गरी साउन विशेषै यहाँहरू माझमा हामीले यो मजाको मुक्तक प्रस्तुत गरेका थियौँ। पक्कै पनि राम्रो पतिदेव पाऊँ भनेर व्रत बस्दै गर्दाखेरि केही गरिबहरूको लागि, केही बाढी पीडितहरूको लागि केही थोरै भए पनि खुसी मागिदिनुहोस्, सकारात्मक सोच माग्नुहोस् पनि हामी भन्न चाहन्छौँ र आफ्नो लागि पनि केही अझ सकारात्मक राम्रो होस् भनेर केही माग्नुहोस् भनेर हामी यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। र यतिन्जेलसम्म यहाँले हामीलाई साथ दिनुभएको छ। मजाको मुक्तक मुक्का यहाँलाई कस्तो लाग्यो? अन्य भागहरू हेर्नका लागि कलाघर सिन्धुली युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। मैले कार्यक्रमको सुरुमा पनि भनिसकेको छु र यदि तपाईँ पनि यस्तै मुक्तक लेख्नुहुन्छ वा अन्य कुनै सृजना गर्नुहुन्छ भनेदेखि यहाँले आफूले लेखेको मुक्तक कलाघरबाट वाचन भइदिए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि यसै गरी दुई पात्र राखेर मुक्तक हानाहान गर्नका लागि मुक्तक लेखेर पनि पठाउन सक्नुहुनेछ। मैले सम्पर्क नम्बर पनि दिइसकेको छु र कलाघरको फेसबुक आइडीमा पनि यहाँले पठाउन सक्नुहुनेछ र कलाघर निर्माणमा सहयोग पनि गर्न सक्नुहुनेछ यहाँलाई भनिरहेको छु। र अब पनि हामी मजाको मुक्तक मुक्का कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। जतिले कलाघर सिन्धुली युट्युब च्यानल अनि सिद्धबाबा एचडी टेलिभिजनमा हेर्नुभयो, त्यस्तै गरी रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज, सुनकोशी एफएम 90 मेगाहर्जमा सुनेर साथ दिनुभयो। त्यस्तै गरी रामेछापबाट रेडियो तामाकोशी 97.5 मेगाहर्ज र काभ्रे धुलीखेलबाट रेडियो क्रान्ति 90.4 मेगाहर्ज मार्फत पनि सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण साहित्यप्रेमी दर्शक श्रोता महानुभावहरूमा हार्दिक सम्मान व्यक्त गर्दै फेरि अर्को भागमा मजाको मुक्तक मुक्का लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई छोडेर कतै नजानुहोला। यहाँहरूको हरेक पल सुखमय बितोस्। हवस् त, नमस्कार।